अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडासँगको ट्रेड वारलाई अझ गहिरो बनाउँदै अगस्त 1देखि क्यानाडाबाट अमेरिका भित्रिने सबै वस्तुहरूमा 35% ट्यारिफ लगाउने धम्की दिएका छन्। यो वर्षको सुरुमा लगाइएको 25% ट्यारिफबाट उल्लेखनीय वृद्धि हो। यसको मतलब के हो त? यो ट्यारिफ अनाउन्समेन्ट ट्रम्पको व्यापारिक साझेदारहरूमाथि दबाब सृजना गर्ने रणनीतिको एउटा भाग हो, जहाँ क्यानाडा अमेरिकाको सबैभन्दा महत्त्वपूर्ण मित्र र व्यापारिक साझेदार मध्येको एउटा हो। अमेरिका क्यानाडा मेक्सिको बीचको USMCA भनिने त्रिपक्षीय व्यापार सम्झौता भएका बाहेकका क्यानेडियन वस्तुहरूमा अहिले राष्ट्रपति डोनाल्ड ट्रम्पले जारी गरेका 25% ट्यारिफ यथावत नै छ। त्यो बढाएर 35% पुर्याउँछु भन्ने धम्की यो नयाँ हो। अब अलिकति हिस्टोरिकल कन्टेक्स्ट हेरौँ। यो पहिलो पटक होइन जब ट्रम्पले ट्यारिफलाई नेगोसिएटिङ टुलको रूपमा प्रयोग गरेका छन्। आफ्नो अघिल्लो प्रेसिडेन्सीमा उनले सफलतापूर्वक नाफ्टा अर्थात् नर्थ अमेरिकन फ्री ट्रेड अग्रिमेन्टलाई अघि मैले भनेको अमेरिका, क्यानाडा र मेक्सिको बीचको व्यापारिक सम्झौता USMCA मा रिनेगोसिएट गरेका थिए। यो किन महत्त्वपूर्ण छ? क्यानाडा अमेरिकाको दोस्रो ठूलो व्यापारिक साझेदार हो र 75% क्यानेडियन एक्सपोर्ट्स अमेरिकामा हुन्छ। यो ट्यारिफले क्यानेडियन उद्योगहरूलाई भारी असर पार्नेछ, विशेष गरी ऊर्जा र कृषिमा आधारित उद्योगहरूलाई। राष्ट्रपति ट्रम्पले क्यानाडामाथि प्राणघातक कृत्रिम गाँजाजन्य रसायन फेन्टानिलको ट्राफिकिङ रोक्न काम नगरेको भन्दै ट्यारिफको औचित्य दर्शाएका छन्। तर प्रतिपक्षी र विरोधीहरूका अनुसार क्यानाडालाई फेन्टानिलको बहाना केवल भन्ने कुरा मात्रै हो। तथ्याङ्कले ट्रम्पको आरोपको पुष्टि भने गर्दैन।